यता साइड अँध्यारो छ है, ऊ यता साइड उज्यालो छ। आमामा। माया गर, माया गर। भयो, भयो। सबैजना हुन्छन्, कुराकानी गर्दै मस्त आगो ताप्यो, बस्यो बेलुका। Hey guys, good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ होला। म त सुतिरहेको छु ओछ्यान। आजै ब्ल्याङ्केटभित्रबाट भ्लग बनाइरहेको छु। किन भन्दाखेरि बाहिर होइन, ब्ल्याङ्केट यस्तो म फाल्छु, चिसो क्या, लास्टै चिसो बढिसक्यो क्या आजभोलि चाहिँ। त्यसले गर्दा उठ्न नै मन लाग्दैन है। कति बजे म हजुरहरूलाई देखाउँछु ल। हुन्छ, 7:30, 8 बज्न लागिसक्यो, म अहिलेसम्म सुतिरहेको छु क्या, ब्ल्याङ्केटभित्रै छु। आमामा, यस्तो जाडो हुन्छ नि राति है, दुईवटा ब्ल्याङ्केट ओढेको छु, त्यही पनि चिसो क्या। मेरो खुट्टा चाहिँ अहिलेसम्म चिसो छन् क्या, हिजोदेखि अहिलेसम्म चिसो छन् क्या। खै किन हो, शरीर नै तातो हुँदै हुँदैन क्या आजभोलि, त्यति जाडो छ। किन भन्दाखेरि किनकि यो चाहिँ माथि टिन छ क्या, टिनवाला टिन हालेछौँ होइन माथि, त्यो पाहाड घरमा सुत्छु म चाहिँ। अनि त्यसैले गर्दा यो चिसो क्या, लास्टै चिसो हुँदो रहेछ। आजको भ्लग चाहिँ म आफ्नै गाउँकै भाषामा बनाउँछु, हजुरहरूलाई कस्तो लाग्छ, कमेन्ट गर्नु होला है। ल, ए बाहिर चाहिँ यस्तो छ है मौसम, देखाउँछु म एकछिन। बाहिरको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, यताउता, यताबाट उता, यताबाट यता, यस्तो है। बाहिर चाहिँ त्यस्तो छ, तर भित्र चाहिँ यो झ्याल खोल्नुपर्छ, पुरा चिसो हावा आउँछ क्या यस्तो। ल, के अरे, कस्तो म आफ्नै गाउँको भाषा बोल्ने सोच्छु होइन, तर हुँदै हुँदैन क्या। के अरे, यस्तो झ्याल खोल्नु पर्दा यस्तो चिसो आउँदा कि मार्ने चिसो आउँदा भने त म आइ मेरै गाउँकै भाषाबाट म भ्लग बनाउने हौँ। हजुर राम्रोसँग सुन्नु होला। हजुर कतिजना बुझ्नु त हाम्रो यता पहाडी भाषा होइन, कतिजना बुझ्नु हुँदैन, तर कमेन्ट गर्नु होला। कपडा सपडा लगाउने अनि त्यही पछि भेटौँला है त। ल। सो अहिले चाहिँ उठिसकेँ, मुख धोइकन म चाहिँ फ्रेस भइगएँ। अनि अहिले चाहिँ कति बजेछ भन्दाखेरि 8:22 बजे हा। अनि अहिलेसम्म घामै आएन कि, घाम कहाँ हुँदैन, अप अप माथि माथि माथि। यहाँ घरसम्म पुग्दासम्म लगभग 10 बजी जाँदा आइ बेला। अनि त्यसैले उठ्नै मन लाग्दैन क्या, पुरा चिसै चिसो हुन्छ, लास्टै झ्याउ लाग्ने। आजभोलि कागहरू आउने रहेछ नि। का, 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 का। योमा चाहिँ मैले अस्तिदेखि ल्याएको थिएँ होइन, अस्ति धुलाचौक गएको थिएँ कि ल्याएको थिएँ, हजुरहरूलाई देखाउँछु। यो चाहिँ थाहा होला हजुरहरूलाई होइन, यो बनाएर खान्छन् नि त। ल, यो बनाएर म चाहिँ अब खान लागिरहेको छु। बबाल फुट्छ क्या पुरा, तेलमा फ्राई गर्ने त हो है यो, तेलमा फ्राई गर्ने। ल म कसरी गर्दा त ल अब हेर्नु है, अनि भ्लग अन्तिमसम्म। अरू मान्छे चाहिँ ठुलो होइन, कस्तो डेगहरूमा त्योमा फ्राई गर्दा, म चाहिँ योमा गर्न लागिरहेको है। तेल हालेछु यहाँ। अनि यो फ्राई गर्ने सामान चाहिँ यहाँ छ नि, फुट्यो क्या, यस्तो फाल्दाखेरि फुटिगयो। यो थालभरि बनाउँछु अनि ट्याक्कै समय समयमा खान मजा आउँछ। यो तेल तात्छ अनि त्यसपछि यो हाल्छु अनि फ्राई हुन्छ अनि म खान्छु। जस नास्ताको रूपमा लिइरहेको छु मैले चाहिँ आजभोलि यो। के गर्नु, नास्ता केही पाइँदैन बिहान बिहान होइन, 12-1 बजीतिर खाना, सिधै बेलुकाको 7-8 बजीतिर खाना, त्यति हो, सकियो। गाह्रो छ नि त, आँसु आउँदैन। नास्ता नपाइनुको खास कारण भनेको के हो भन्दाखेरि यो ठाउँमा केही छँदै छैन कि, बजारै छैन। त्यसैले गर्दा गाउँ त भइगयो होइन, गाउँ पनि होइन, यो गाउँभन्दा पनि तल्लो तली बाटो ठाउँ हो। डऱ्यो, डऱ्यो। यस्तो गऱ्यो, अब यस्तरी हाल्यो ल, अब फुट्छ न एकैछिन ल। ओहो, रमाइलो। आमामाई। डढिहाल्दा गाह्रो छ स्त्री। डढिहाल्को, डढिगयो। तरिका। 1, 2, 3, ल, यति धेरै है। ओहो, तेल कम भयो, तेल कम, तेल कम। आमामा आगो। लु, आहाहाहा। ओ my God, अनि यस्तरी उतार्ने क्या एकछिन। ओइ भाइको। ल, म अब हजुरहरूलाई सिधै पछि लास्टमा देखाउँछु है, सबै बनाउँछु अनि त्यसमा कति हुन्छ त देखाउँछु। फाइनली मेरो चाहिँ ब्रेकफास्ट यति भयो है अहिले चाहिँ। अब थोरै थिएन, पछि फुटेर यति धेरै हुने रहेछन्, ठुला हुँदो रहेछन्।
मैले त थाहै भएन। खान्छ है, ल ल। कसैलाई दिनुहुन्न क्या, आफ्नो मेहनतको भनेर भन्नु भएन त्यहाँ। टक्कै यसरी समात्यो। हामी कस्तो यसको स्वाद चाहिँ कस्तो हुन्छ भन्दाखेरि हल्का नुनिलो, हल्का तेलाइलो, त्यस्तै त्यस्तै छ। ल अब त्यही हो, अब यो खान्छु अनि त्यसपछि पछि भेटौँला है। अब चाहिँ म उखु काट्न गइरहेको छु। उखु चाहिँ किन भन्दाखेरि यस्तो चिसो मौसममा चाहिँ उखु खानुको फाइदा के छ भन्दाखेरि धेरै फाइदा छ कि। लगेको छु, घाम नि बल्ल आयो कि भर्खरै आयो, तर कति बज्यो भन्दाखेरि 9-10 बज्न लागिसक्यो, 9:48 भइसक्यो कि। आमामामा, 10 बजे घाम यहाँ लाग्छ नि होइन, घाम यति 10 बजे घाम लाग्छन्, घाम चाहिँ कतिखेर अस्ताउँछन् भन्दाखेरि लगभग 10 बजे आए 3 बजे गइहाल्छन् क्या। यस्तो झ्याउ लाग्छ नि साथी आज यस्तो क्या, किनकि यो गहिरो ठाउँमा छ त्यसले गर्दा हो। अहिले चाहिँ म उखु भएको ठाउँमा नि आइपुगिसकेँ। चिसो महिनामा चाहिँ उखु खानुको फाइदा के छ भन्दाखेरि यस्तो चिसो मजाको फिल आउँछ क्या, गुलियो हुन्छ नि, चिसो फ्रिजमा हालेको जस्तै हुन्छ क्या, हुन्छ नि फ्रिजमा हालेको जुसहरू पाइन्छ नि त्यस्तै हुन्छ क्या यसको स्वाद। त्यसैले आज उखु खान आएको छु म चाहिँ यहाँ। यति यहाँनिर यो भयो त्यो भयो, ल म खान्छु। हजुरहरू हेर्नु है, टक्क त मिठो मिठो होइन रसिलो चस्से गरोस् क्या मुख पनि है, त्यस्तो काट्छु म चाहिँ। कहाँ त यहाँ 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 आउने आइज यहाँ, ल हात दे हात दे हात दे, ओइ कालु हात दे, हो गुड। के उखु खान्छस्? उखु खानेस्? यो दे, यो हात, यो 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 then, अर्को दे, ओइ ओइ अर्को दे, हात दे, आइज जम्प गर माथि, ओइ कालु माथि आ। ल त्यसो भनिया मान्छे छ नि तँले, ओए माको तारिस भनिया मान्छे छैन भन्न, मेरो भनिया मान्छे छैन, माया गर मलाई, माया गर माया गर, भयो भयो। अब तँ घर जा है, जा घर जा घर जा जा तँ जा घर जा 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 जा। कालु यसको नाउँ चाहिँ आफू चाहिँ सेतु छ, राम्रो छ, ह्यान्डसम छ, तर म यसलाई चाहिँ मायालुले कालु भन्दैछु यसलाई होइन। ल उखु खाने है, तर म नचल के, ए लास्टै चल्छ भने त यो पनि के रमाइलो मान्छे होला। यी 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 झन्डै झन्डै कोतारिदिएको थियो यार। ल म चाहिँ उखु काट्छु। अहिले चाहिँ काटी पनि हालेँ मैले चाहिँ, यत्रो काटेछु, यत्रो छ, यहाँदेखि स्वाइँ यत्रो छ। आमामा यहाँदेखि बवाल देख्दो रहेछ भ्यू त है। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ छ, यता खोलामा चाहिँ हामीले के अरे केरा फार्म गरेछौँ होइन, केरा खेती छ, केराहरू पनि लागेको रहेछ नि, ऊ यहाँ छ, त्यहाँ त काट्ने भएर रहेछन्। अब बिस्तारै काट्छु मलाई 1-2 महिनापछि। ल अब यो उखु खान्छु, यस्तो एकदम चिसो हुन्छ मजाको भिआइपी। ल म हजुरहरूलाई अब मेरो उखुको कला देखाउँछु है आज एउटा। या या एकछिन यो हल्का ठुलो भयो है, यसलाई ठुलो भयो भने उखु ठुलो भयो भने के गर्ने? आम्मामा रसिलो यार। फेरि हेर्नु है त कला, अब खतरा कला देखाउँछु, चोट त नलागोस्। यत्रो घुमाउने हो कि यो? नाइन स्टिक घुमाउनु, यस्तरी पनि घुमाउँछु नि त है, यस्तरी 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 यस्तरी, या निखिल उप्रेती। त्यस मजा गरेको हल्का फुल्का त सिकिरहेको छु कि यो पनि।
त्यो साथ आउने पनि चोट लाग्यो यार दह्रो हड्डीमा। हाम्रो चाहिँ यतातिरको ढिलो घाम आउनुको खास कारण के रहेछ भन्दाखेरि मैले अहिले यसो सेन्स लगाएर बुझेको है, उयो डाँडाले गर्दा रहेछ क्या। पुरा डाँडा म एक दिन बम ल्याउँछु, बम फालिदिन्छु, पुरा ध्वस्त पारिदिन्छु। अनि बिहान म ओछ्यानमै हुँदाखेरि घाम लाग्छ। ए बल्ल घाम लाग्यो साथीहरू, अब मेरो फेसमा पनि उज्यालो आयो होला है, आयो आयो भने म यत्तिकै छु है ल। अब घाम लाग्छ मेरो फेसमा नि, लाग्यो लाग्यो लाग्यो, ओ आयो आयो, ऊ आयो साथीहरू घाम। यो डाँडाबाट आउने रहेछ। अब देखि त ऊ त्यो सूर्य माथि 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 माथितिर गइरह नि त, अनि त्यसले गर्दा बल्ल बल्ल लाग्यो। कति बजे लाग्यो घाम? ए यति बजे लाग्छ घाम हाम्रो ठाउँमा चाहिँ। यहाँ 10:04 लाग्छ है, गाह्रो छ बल्ल। आहा अब आनन्द भयो। अब म माथि छतमा जान्छु, उखु ल्याएको छु नि त, उखु। अब उखु खाँदै मस्तसँग घाम ताप्छु म चाहिँ। तमी कतिकन थाहा नै होइन उखु कसरी खाँदान् भनिकन म त्यो तमकन सिकाउन गएँ हौँ। उखुको सबभन्दा बाहिर बोक्रा हुन्छ होइन, त्यो बोक्रालाई चाहिँ धानले यस्तै यस्तै तान्ने होइन, यस्तै तान्ने। अनि एउटा कुरा चाहिँ यो बोक्रा तान्दाखेरि चाहिँ ध्यान दिएर तान्नु होला, किन भन्दाखेरि किनकि एकदम काटिने सम्भावना हुन्छ होइन, ब्लेड जस्तो हुन्छ क्या धारिलो। यस्तो होइन, यस्तो गर्ने। अनि सबै बाहिरको बोक्रा निस्क्यो, अनि निस्किसकेपछि यस्तरी खाने। अनि खाना बेला यो आउँछ होइन, यसको यो चाहिँ फाल्ने है। त्यही हो, अब घामसाम तापिन्छ र डाँस्नु भएको क्या हो त्यो धान। घाम लाग्ने बित्तिकै डाँस्नुपर्छ छतमा, होइन मम्मी? होइन केही भन्नु न, केही भन्नु।
के भन्नु, उखु खाँदैछौँ, धान डाँस्दैछौँ।
अरू कस्तो छ उखु, कस्तो लाग्यो उखु हजुरलाई?
मिठो लाग्यो, कस्तो लाग्दो?
म पनि त तितो लाग्यो। थु, खाने आइडिया। अहिले चाहिँ 5 लगभग 6 बजी लागिसक्यो होइन, राति नै परिसक्यो अलिकति बेलुकाको। अनि यता भिडियो अपलोड गर्न आएको म चाहिँ, ओए एकछिन एकछिन, त्यो कुरा भन्दा अहिले पछि एउटा कुरा। आमामा ओए साथीहरू है, ल यता साइड अँध्यारो छ है, ऊ यता साइड उज्यालो छ। आमामा के हो यस्तो पारा यार, ग्यास बन्द गरेको छु ल हजुर हेर्नु है। ल यता साइड उज्यालो देखिरहेछ, अब यो साइडमा चाहिँ अँध्यारो छ। आमा के भइरहेछ यहाँ यस्तो? हँ? म त अमेजिङ क्या, यता साइड उज्यालो यता साइड अँध्यारो है। माथि जुन नि लागेछ नि, जुन त्यहाँ जुन लागेछ, ए ऊ एउटा उज्यालो छ, यता साइड अँध्यारो छ, माथि जुन लागेछन्, तारा नि लागेछन् है। म त के हो छक्क परेँ त यार, के हो? अनि त्यो हो यो कुरा यस्तै है, खोइ के भयो आज चाहिँ थाहा भएन यो चाहिँ। अनि के आज मैले के प्रब्लम भएछ भन्दाखेरि यो ठाउँमा चाहिँ नेटको प्रब्लम चाहिँ बेलुका भएपछि लगभग घाम ढल्किसकेपछि त्यो नेटले जिब्रा नेटले नै काम गर्न छोडिदिने भइसकेछ क्या। किन होला क्या अहिले यत्रो चलाएको चला चल्दै चल्दैन, चल्दै चल्दैन भने झ्याउ लाग्ने क्या, कस्तो यार गाह्रो छ है साथीहरू, के गर्नु गाउँघरतिर त धेरै चिसो नि बढिसक्यो, माया होइन, राम्रोसँग बस्नु। ल पछाडि बाइक आइरहेछ, ल म चाहिँ जान्छु। ल गाइजहरू घरमै भेटौँ है। ओहो यी हामी चाहिँ चिसो महिनामा यस्तो गर्नुपर्छ है, बेलुका बेलुका बस्दाखेरि मस्तोसँग आगो सागो बाल्यो, यता ग्याङहरू बनायो यस्ता राति नाना नाना टानाटुनी टानाटुनी डाना दुनी नाना नुनी छ नि यहाँ ठ्याक्कै होइन, यस्तो आमामा धुका धुका लाग्यो धुका।
हेलो गाइजहरू, यहाँ आगो बालिरहेको डाँडा दुनी नाना दुनी सबभन्दा
तर आगो ताप्नु चाहिँ मजा आउँछ चिसो महिनामा।
ढुक्का चाहिँ
चिसो महिनाको फाइदा यही हो क्या, सबैजना हुन्छन् कुराकानी गर्दै मस्तोसँग आगो ताप्यो बस्यो बेलुका बिहान होइन। दिनमा त सबैजना आफ्नो आफ्नो काम गर्न गइहाल्छन्, दिनको चाहिँ त्यो मतलब भएन। गाइजहरू अहिले चाहिँ खानासाना खाइयो, अनि चाहिँ ए मेरो कोठामा आइसकेँ। के गर्नु साथीहरू, यस्तै छ होइन, गरिब मान्छेको कोठाहरू यस्तै हुन्छ अँध्यारो होइन, के भन्नु अरू चाहिँ त्यस्तै हो। ल आजै झुलसुल हालेको छु ट्याक्क पारेर। भित्र ब्ल्याङ्केटहरू छ नि, दुईवटा ब्ल्याङ्केट ओढेर सुत्छु भन्थ्यो नि, देखाउँछु म हजुरलाई। एउटा यहाँ छ, एउटा यहाँ छ कि। यो यति दुईवटा ब्ल्याङ्केट ओढेर नि मलाई चिसो हुन्छ क्या। किन भन्दा किनकि यहाँ टिन छ नि त, यो टिन हो क्या, माथि टिनको छाना छ नि त, त्यसले गर्दा क्या। मुख सुख धोयो होइन, बेलुका चाहिँ आज म ट्याक्कै सुत्ने बेला चाहिँ मुख धोएर सुत्ने गर्छु, किन भन्दा दिनभरि फोहोर टालेको हुन्छ नि त, त्यो चाहिँ सायद जान्छ। त्यसैले गर्दा भोलि बिहान मुखमा हल्का पिट्का सिट्का छन् नि त होइन, त्यो पनि हराउँछन्, राम्रो हुन्छ कि भनेर गरिरहेको छु, आश भरोसा गरिरहेको छु होइन, के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। अनि ल अब चाहिँ म सुत्छु ल साथीहरू। ल आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching, bye bye साथीहरू, गुड नाइट, टेक केयर, ल बाई।